स्किल सिक्नु आजको मितिमा सबभन्दा राम्रो मानिन्छ। सामान्यतया वर्ल्डका जति पनि मानिसहरू छन् नि, आज केही न केही स्किल सिकेर आफ्नो एउटा कमाइको साथै आफूलाई अगाडि बढाउन चाहन्छन् या सफलता प्राप्त गर्न चाहन्छन्। यो संसारभरिका मानिसले यो सोचिरहेका हुन्छन्। तर मोहम्मद अली एक बक्सिङ खेल्ने मानिस हुन्। उनले भनेका छन् कि स्किल मात्रै ठुलो कुरो होइन। मलाई थाहा छ आज संसारका मानिसहरू स्किललाई नै ठुलो प्राथमिकता दिएका हुन्छन्, तर म जब बक्सिङ खेलिरहेको हुन्छु नि होइन, त्यतिखेर मलाई कुनै एउटा प्रतिद्वन्द्वीले बक्सिङ हानेर जब मलाई लडाइदिन्छ नि, मेरो त्यतिखेर स्किलको काम आउँदैन के, त्यतिखेर मेरो हिम्मतको काम आउँछ। हिम्मत मैले निकालेँ भनेदेखि होइन, अझ एकचोटि प्रयास गरेँ भनेदेखि म सफल हुन्छु भन्दै जबसम्म सफल भइँदैन नि, अझ एकचोटि प्रयास गर्छु भन्दै हिम्मतलाई जगाइयो भने पक्कै पनि सफलता नजिकै हुन्छ के होइन। त्यसैले यो संसारभर मोहम्मद अलीको यो एउटा होइन, जुन एउटा भनाइ आज संसारभर प्रचलित छ के। त्यसैले हरेक चिजहरूको आफ्नो ठाउँमा महत्त्व हुन्छ, तर जेसुकै होस् समय परिस्थिति कालखण्डलाई हेर्दाखेरि होइन, सबभन्दा एक नम्बरमा आफूलाई होइन हिम्मत ल्याउनु सबभन्दा ठुलो कुरो हो के। जब हामी हिम्मत ल्याइन्छ नि कुनै पनि चिजमा, कुनै पनि काम गर्दाखेरि, त्यसमा के हुन्छ भनेपछि हरेक चिजहरू जति होइन गाह्रो, अप्ठ्यारो, असजिलो, असम्भव लाग्न थाल्छ नि, जब आफूमा हिम्मत ल्याउँदै जाँदाखेरि होइन ती चिजहरू आफैमा होइन सम्भव या भनौँ होइन सजिलो लाग्न थाल्छ कि जब हामी हिम्मत पैदा गर्छौँ। त्यसैले हिजो, आज या भोलिका दिनमा होइन एक नम्बरमा हामीलाई सफलतामा पुर्याउने भनेको हिम्मतले हो कि होइन। जब हामी हिम्मत निकालेर अगाडि बढ्न थालिन्छ नि, हरेक चिजहरू सम्भव लाग्न थाल्छ है त।